प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सोमबारबाट तराई मधेस जागरण अभियान सुरु गरेको छ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको संगतले आफ्नो पार्टीले अलिअलि बाटो बिराएको, जनतासँग टाढा भएको भन्दै अब जनतासँग जोडिने उद्देश्यसहित अभियान सुरु गरेको छ। त्यसो त सत्ताबाट हटेपछि फुर्सदिला भएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल सरकारमा जान नपाएपछि जनतामा जाने नीति लिएका हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले सोमबार बिहानै झापाको कचनकवलबाट दुई उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुनलाई दायाँ बायाँ लगाएर मर्निङ वाक गर्दै अभियानको सुरुवात गरेका छन्।
अहिलेको गठबन्धन सरकार असंवैधानिक छ, संविधान अनुसार बनेको सरकार होइन। यो प्राकृतिक भनेको स्वाभाविक रूपले बनेको सरकार होइन, अस्वाभाविक सरकार हो। यो पार्टीका नेताहरू आपसमा बसेर छलफल गरेर बनेको सरकार पनि होइन। यो देशका ठुल्ठुला पुँजीपतिहरू, बिचौलियाहरू, दलालहरूले आफ्नो घरमा बोलाएर नेताहरूलाई हामीलाई त सिद्ध्याउने भए माओवादीले भ्रष्टाचारका नाममा भ्रष्टाचार विरोधी अभियान भनेर हामी सबैलाई ठिक लगाउने भए भन्ने चिन्ता व्यक्त गरेपछि र यी ठुला नेताहरूलाई थाहा छैन मलाई कति नजराना टक्र्याए, पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। त्यसकारण यो अप्राकृतिक सरकार पनि हो।
माओवादी अभियानको उद्देश्य पार्टीलाई तल्लो तहसम्म विस्तार गर्नु, पार्टीलाई बलियो बनाउनु भए पनि माओवादीको यस अभियानको अर्को उद्देश्य भनेको सरकारको विरोध गर्नु पनि हो। काङ्ग्रेस एमालेको सरकारले भ्रष्टाचारी संरक्षण गरेको, अध्यादेश मार्फत राज्य सञ्चालन गरेको र देशलाई दुई दलीय तानाशाहीतर्फ लगेको माओवादीको आरोप छ। अभियानका क्रममा सरकारले गरेको गलत कामको विरोध गर्ने, जनतालाई सचेत बनाउने र आफू सरकारमा हुँदा गरेको राम्रा काम जनता समक्ष लैजाने माओवादी केन्द्रको तयारी छ। माओवादी अध्यक्ष दाहाल सरकारबाट बाहिरिएदेखि देश दौडाहामै छन्। विगत 7 महिनामा अध्यक्ष दाहालले पूर्वको झापादेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म पुगिसकेका छन्। यो बीचमा माओवादीले सरकार विरुद्ध खबरदारी सभा समेत गरेको छ। सत्ताबाट हटेपछि पार्टी सुदृढीकरणको अभियानमा लागेको माओवादी अर्कोतर्फ सरकारमा जाने दाउ पनि हेरिरहेको छ।
हामीले सरकारले दबाब दिन्छौँ, यो फाइल तुरुन्तै खोल्नु, इमिडिएट कारवाही गर्नु, कानुनी दायरामा लिएर चाहिँ हामीले भन्छौँ। यदि ल्याएन भने हामी जनताको भन्छौँ, जनताका हामी जान्छौँ, जनताको जनअदालतबाट भए पनि त्यस्ता भ्रष्टहरूलाई, त्यस्ता अपराधीहरूलाई, कुख्यात अपराधीहरूलाई, राष्ट्रको सम्पत्ति दोहन गर्ने मान्छेहरूलाई हामी एक एक हिसाब किताब जनता लगाएर जनता मार्फत हामी हिसाब किताब गर्न लाउँछौँ। त्यो हाम्रो कर्तव्य, हाम्रो दायित्व। अहिले सरकारभित्र के रोग लागेको छ, रोगलाई थाहा छ, त्यो बारे मर्छ हामी भनेर, त्यो भएर यो सरकार ढल्छ। सरकार ढल्ने कुरा पक्का हो यो, होइन? यसमा निश्चित नियमहरू कुन दिन ढल्छ, कति दिन यसको आयु चाहिँ लम्बिन्छ भन्ने कुरा मात्रै मुख्य कुरा चाहिँ हो। त्यो भए हुनाले हामीले ढाल्न चाहेर भन्ने होइन कि ऊ आफ्नै कारणले ढल्छ। ढलिसकेपछि के गर्ने भन्ने कुराका बारेमा हामीले भन्यौँ, हामी सरकारमा जानाले भनेकै छैन।
अभियान अवधिभर माओवादीका नेता कार्यकर्ताहरू कोही पनि होटलमा नबस्ने, स्थानीयको घर घरमा बास बस्ने पार्टीले नीति लिएको छ। माओवादीको यो अभियान चैत 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ।